रविन्द्र सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद अदिति बहिनी।
के छ हजुर हाल खबर? अहिले पछिल्लो समय के गर्दै रहेछ?
मेरो काम त यही त हो नि, सम्पदालाई कसरी जोगाउने भन्ने नै मेरो मुख्य मिसन हो र त्यसमा लागेकै छु।
अहिले हामी जुन म्युजियममा छौँ नि होइन, ग्यालेरी भनौँ स्पेसली होइन, आर्ट ग्यालेरीमा छौँ, यसको बारेमा अलिकति जानकारी दिइदिनुहोस् न।
जस्तै अब मैले केही वर्ष अगाडि चाहिँ अब नमुना घर बनाएपछि वास्तुकला र हाम्रो सम्पदा सम्बन्धी अवेरनेस चाहिँ दिन प्रतिदिन बढ्दो छ होइन, त्यसले चाहिँ एउटा राम्रै इम्प्याक्ट ल्याइरहेछ। र अर्को मैले देखेको ठुलो थ्रेट, ठुलो समस्या हाम्रो कलाकृति जोगाउनलाई के देखाएको छु भन्दाखेरि यहाँ मूर्ति चोरी चाहिँ अझै पनि रोकिन सकेका छैन होइन। र अब सबभन्दा ठुलो कारण त अब यो रक्षक नै भक्षक भएको देश पऱ्यो होइन, त्यसले गर्दाखेरि पनि यो भनौँ न समस्या नै भएको छ होइन। तर अब यसलाई जोगाउने आधार के त भन्दाखेरि हामी जति सक्यो हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो यहाँ यी मूर्तिहरूको महत्त्व, यो चाहिँ कति बहुमूल्य छन् भन्ने कुरा बताउन सकियो भने नै चाहिँ यो जोगिन्छ जस्तो लागेर मैले एउटा परिकल्पना गरेँ। परिकल्पना के त भन्दाखेरि कसरी चाहिँ अब हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ भित्री हृदयदेखि नै यो जोगाउनमा उत्प्रेरित गर्ने भन्ने सोच गर्दा गर्दै मैले एउटा आइडिया के डेभलप गरेँ भन्दाखेरि एउटा म्युजियम बनाउने, जुन ठाउँमा चाहिँ नेपालबाट चोरिएर गएका बहुमूल्य कृतिहरू राख्ने, तर त्यो कृतिहरू मात्र राख्ने होइन कि त्यसलाई यस्तो ड्रामाटाइज गर्ने कि कुनै पनि नेपाली दाजुभाइ तथा दिदीबहिनी त्यो म्युजियमभित्र छिरेर बाहिर निस्किँदाखेरि उनको मन चाहिँ रुनु पऱ्यो कि। अनि त्यसको लागि चाहिँ मैले यो आइडिया निकालेँ र अहिले हामी चाहिँ धमाधम एकदम राम्रा राम्रा मूर्तिहरू, एकदम विभिन्न हिसाबले उत्कृष्ट र बहुमूल्य मूर्तिहरूको चाहिँ रेप्लिकाहरू बनाउँदैछौँ। जस्तै यो पनि एउटा रेप्लिका हो, यो चाहिँ 2009मा भक्तपुरबाट नै चोरिएको महाङ्कालको मूर्ति हो। र यस्तै यहाँ देखिहाल्नु, यहाँ हामीसँग 25-26वटा रेप्लिका हामीले बनाइसकेका छौँ। अहिले चाहिँ यो ग्यालरीमा राखेका छौँ र यो ग्यालरीले नै यो म्युजियमलाई चाहिँ पालिरहेको छ। यहाँ चाहिँ हाम्रा कालीगढहरूले बनाएका मूर्तिहरू पनि राखेका छौँ, जुन चाहिँ बिक्रीको लागि हो र त्यो मूर्ति बिक्री गरेर आएको पैसाले हामीले धमाधम यस्तो रेप्लिकाहरू बनाइरहेका छौँ। र अहिले हामीलाई के लागिसकेको छ भने त्यो हाम्रो जुन म्युजियम अफ स्टोलन आर्ट जुन अब पनौतीमा बन्दैछ त्यो चाहिँ यही ग्यालरीले नै पाल्न सक्छ भन्ने कुरामा हामी चाहिँ ढुक्क नै भइसकेका छौँ।
यहाँ हामीले रेप्लिकाहरू पनि देख्न सक्छौँ, त्यो चाहिँ चोरिएको मूर्तिबाट लिएर यहाँले बनाउनु भएको होइन। यो मूर्ति चोरी चाहिँ किन हुन्छ नेपालमा? यति धेरै हाम्रो सम्पदा नै त्यही हो नि त होइन, चोरी चाहिँ किन हुन्छ?
अनि यही हो, अब यो भने नि अहिले त अब संसार भनेकै लोभी पापीको संसार भइसकेको छ होइन। अब जुन नेपालको परिप्रेक्ष्यमा त जुनसुकै क्षेत्र हेर्नुहोस् न, अब भ्रष्टाचारबाट मुक्त क्षेत्र भनेको कुनै पनि छँदै छैन। अब र भ्रष्टाचार गर्नु भनेको, मूर्ति चोरी गर्नु भनेको खालि पैसा कमाउनकै लागि हो। र यी पैसा कमाउनु पनि यस्ता पातकीहरू हुन् कि यिनीहरूले पायो भने आफ्ना आमा, छोरी, बुहारी सबै बेच्छन् यिनीहरूले। यो मूर्तिको त कुरै छोडिदिनुहोस् होइन। त्यस कारण चाहिँ नि अब यस्तै मान्छेहरूले गर्दाखेरि नै यस्तो हाम्रो उत्कृष्ट कलाहरू चाहिँ धमाधम चोरी हुँदैछ। र भनौँ नेपालको परिप्रेक्ष्यमा त नेपाल भनेको त एउटा पर्यटकीय मुलुक हो होइन। हामी प्रकृति र संस्कृतिमा यति धनी छौँ कि हामी चाहिँ संसारकै टप 10मा पर्छौँ यदि प्रकृति र संस्कृति संसारभरि कम्पिटिसन गराउने हो भने। तर यहीलाई नै हामीले धमाधम मास्दैछौँ होइन। अब यो मास्नै नहुने चिज चाहिँ मासिँदैछ। अब जिम्मेवार निकायले जिम्मेवारी वहन नगरेको स्थिति छ। र यही हो मुख्य चाहिँ अब यो लोभी पापीहरूलाई पैसा कमाउने लोभले ग्रस्त गरेर नै यी मूर्तिहरू चोरी भइरहेका हुन्।
जस्तो पुरातत्व विभाग हाम्रो नेपालमा छँदैछ होइन, त्यही पनि कसरी चोरी हुन्छ त यो मूर्तिहरू? यहाँलाई के लाग्छ त्यो कुरामा चाहिँ?
पुरातत्व विभाग हुँदैमा चोरी नहुने भन्ने त होइन, तर अब चोरी रोक्नलाई के गर्ने अथवा चोरेर गएका छन् भने त्यसलाई चाहिँ नि कसरी फिर्ता ल्याउने भन्ने अब त्यो भनौँ न, अब यसमा त मुख्य गरी पुरातत्व विभाग होइन, नगरपालिकाहरू र प्रहरीले र इभन अब त्यो भन्सार छलेरै जाने हुन्, फेरि भन्सारका मान्छेहरू सबै चाहिँ सजग भएर लाग्दिने हो भने त यो यति ठुलो मात्रामा चोरी हुँदैन थियो होला। अब त्यो भइरहेको स्थिति छैन होइन। तर अब भनौँ न, अब पुरातत्त्वको कुरा हान्नुभयो, ए अब यहाँ कति मूर्ति चोरी भएर चोरी भएको मूर्तिको डकुमेन्टेसन समेत छैन। अब चोरी रोक्ने अथवा चोरीका सामान फिर्ता ल्याउनु त कुरै छोडिदिनुहोस्, एउटा जहाँ प्रोपर डकुमेन्टेसन समेत छैन। त्यस कारण अब यस्तो हिसाबले एकदमै हेय हिसाबले चाहिँ काम भइरहेको स्थिति छ होइन। अब यसको भनिहालेँ, यसलाई जोगाउने भनेको हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम जागरुक भएको खण्डमा मात्रै बस्ने हो र त्यही जागरुक गराउनलाई नै मैले यो म्युजियमको परिकल्पना गरेर धमाधम काम गरिरहेको छु।
यो चोरी भएपछि चाहिँ कहाँ पुग्छन्? यहाँले त यति ठाउँहरूमा गएर होइन फोटोहरू खिचेर ल्याएर यो बनाउनु पनि भएको छ होइन, कहाँ चाहिँ पुग्दो रहेछ, कसरी त्यो जान्छ, त्यो प्रोसेस चाहिँ अलिकति भनिदिनुहोस् न।
अनि यो चाहिँ अब धेरै जसो त युरोप अमेरिकाका सङ्ग्रहालयहरूमा र प्राइभेट कलेक्सनमै जाने हुन् होइन। जस्तै अब हामीले अहिलेसम्म को सबभन्दा ठुलो एचिभमेन्ट म बताउन चाहेँ तपाईँलाई, जस्तै यो यहाँ हामीले यसलाई प्रदर्शनी गरेर राखेका पनि छौँ। यो 2013मा न्युयोर्कको क्रिस्टिज, अब क्रिस्टिज भनेको चाहिँ यस्ता एन्टिक सामानहरू चाहिँ लिलाम बडाबड हुने ठाउँ हो। त्यहाँ चाहिँ सडन्ली हाम्रो यो 12औँ शताब्दीको यो मनुस्क्रिप्टका गाता, त्यो गाता पनि कस्तो गाता त भन्दाखेरि पेन्टिङ गरिएका, जुन चाहिँ त्यो पेन्टिङको कारणले नै यो एकदमै बहुमूल्य छ, किनभने 12औँ शताब्दीको नेपाली पेन्टिङ भनेको एकदमै कम छ हामीसँग त्यो ताकाको। र यस्तो चिज चाहिँ त्यहाँ अब क्रिस्टिजमा चाहिँ लिलाम हुन लागेको स्थितिमा हामीले थाहा पाएर हामीले म लगायत हामी भनौँ विभिन्न देशका अभियन्ताहरूले साथ दिनाले हामीले त्यो लिलामी चाहिँ हामीले रोक्न सफल भयौँ। अब त्यति मात्र भएर त पुगेन, अब त्यसलाई त फिर्ता ल्याउनु पर्यो भनेर अब अरू अन्य अभियन्ताहरूले ल अब हाम्रो काम सिद्धियो, अब तेरो काम हो भनेर उहाँहरूले जिम्मा मलाई दिनुभयो र मलाई जिम्मा दिइसकेपछि अब म चाहिँ अब यो चाहिँ राष्ट्रिय अभिलेखालय भित्रबाटै हराएको हो कि होइन। अब राष्ट्रिय अभिलेखालय सङ्ग्रहालयबाटै दिन दहाडै सामान हराउँछ भने अब पब्लिक ठाउँबाट राति सामान हराउनु भनेको त त्यति ठुलो कुरो हुँदै भएन होइन। अनि त्यसपछि त अब यसको अब त्यो फिर्ता ल्याउने प्रोसेसमा चाहिने सबभन्दा पहिलो कुरा नै पुलिस रिपोर्ट थियो। पुलिस रिपोर्ट समेत भएको रहेछ, त्यत्रो सामान त्यस्तै बहुमूल्य सामान हराएको पुलिस रिपोर्ट समेत भएको थिएन। र त्यो अब त्यो पुलिस रिपोर्ट गर्नेदेखि लिएर त्यो अब के हुनुपर्ने थियो भने त्यो पुलिस रिपोर्ट चाहिँ इन्टरपोल नेपालमा पुग्नु पर्ने थियो। त्यो प्रोसेसको लागि नै हप्तौँ टाइम लगाइदिएँ होइन, जुन चाहिँ अब भनौँ थाहा पाइसकेपछि त पुरातत्व विभागले एकदम छिटो छिटो गरिदिनु पर्ने काम थियो। तर अब त्यति बेला लक्किली हाम्रो लीलामणि पौडेल मुख्य सचिव हुनुहुन्थ्यो र त्यसपछि त्यति बेला एकजना डिआइजी हुनुहुन्थ्यो सुरेन्द्र शाह र अर्को एकजना त्यो इन्टरपोलमै एकजना रेग्मीजी भन्ने इन्सपेक्टर हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ फेरि सहयोग, सबै असहयोगी त होइन, उहाँहरूले चाहिँ एकदमै सहयोग गरायो र उहाँहरूको सहयोगले गर्दाखेरि नै यहाँ नेपालमा हुनुपर्ने प्रोसेस छिटो छिटो भयो। त्यसपछि त्यो चाहिँ अब इन्टरपोल नेपालबाट प्यारिस इन्टरपोल इन्टरनेसनलमा पुग्यो, प्यारिसबाट फेरि इन्टरपोल युएसएमा पुग्यो, इन्टरपोल युएसएले एफबिआईलाई जिम्मा दियो, अनि एफबिआईले चाहिँ अनि क्रिस्टिजमा गएर इन्टरभेन गरेर त्यो लिएर चाहिँ अनि हाम्रो वासिङटन डिसी स्थित राजदूतावासलाई चाहिँ फिर्ता गर्ने काम भएर त्यो त्यहाँबाट फेरि यता आयो। अब यो भनौँ प्रोसेस त लाग्छ, अब एकजना लागे पनि गर्नुपर्छ, 6 महिना लाग्यो करिब करिब यो त्यति सामान फिर्ता गर्नलाई। तर एउटा कुरा के देखियो भने अब युनेस्को कन्भेन्सन अनुसार कुनै पनि सामान यो चाहिँ चोरी भएको हो भनेर हामीले प्रमाणित गर्न सक्यौँ कि त त्यो उनीहरूले त्यसलाई फिर्ता गर्न बाध्य नै हुन्छ होइन। तर अब गर्ने कसले होइन। अब र अब भनौँ न, अब यो जुन हामीले म्युजियम बनाउँदैछौँ, यो म्युजियम अफ स्टोलन आर्टमा दुई तिनजना स्टाफसहितको एउटा डिपार्टमेन्ट हुनेछ, जसको कामै के हुन्छ त भन्दाखेरि चोरी भएको सामानको चाहिँ फलो गरे गरे गर्ने देशभित्र पनि, र चोरी भएर बाहिर पुगिसकेका सामानलाई पनि प्रमाणहरू जुटाउँदै त्यसलाई कसरी चाहिँ फिर्ता ल्याउन सकिन्छ भन्ने प्रोसेस चाहिँ हाम्रो त्यो म्युजियम अफ स्टोलन आर्टको एउटा डिपार्टमेन्टले गर्ने नै छ। अब खास गर्नुपर्ने त अब पुरातत्व विभागले हो। अब हामी त्यति बेला पुरातत्व विभागसँग पनि कोअर्डिनेसन गरेर यो काम चाहिँ गर्छौँ।
यो कसरी पोसिबल छ यो चोरी हुनमा चाहिँ? किनभने यो अरू जुन हुन्छ नि हाम्रो सम्बन्धित निकायको लापरवाहीकै कारणले हो कि उहाँहरूलाई यसको इम्पोर्टेन्स थाहा नभएर हो कि के हो जस्तो लाग्छ?
यसमा धेरैवटा पक्षहरू छन् कि जस्तै अब जसले अब त्यो कमाउने पनि एउटाले मात्रै होइन कमाउने होइन। अब यो त फेरि कस्तो छ भने एउटा मूर्ति बेच्यो भने उसलाई जीवनभरलाई पुग्ने स्थितिको कमाइ हुन्छ कि, त्यसले गर्दाखेरि पनि मान्छेहरू यसमा लागेको स्थिति छ होइन। अब यो त भनौँ न एउटा मैले अघि तपाईँलाई देखाइहालेँ, यो उमा महेश्वरको मूर्ति जुन यो पशुपतिबाट चोरी भएर गएको हो 8औँ शताब्दीको, यसलाई उचाल्न मात्र हामीलाई 7 जना मान्छे लाग्छ। भनेपछि यत्रो मूर्ति विदेश जानलाई त त्यहाँ संलग्नता त धेरैजनाकै हुन्छ होइन। र त्यो भएको हुनाले अब यो अब भनिहाल्ने जिम्मेवार निकाय नै जसले रोक्नुपर्ने हो उनै चोरीमा संलग्न हुने बित्तिकै त त्यो एउटा भयावहको स्थिति त भइ नै हाल्यो। र अर्को चाहिँ जस्तै भनौँ न, अब यो चोरी हुँदाखेरि के हुन्छ भन्दाखेरि थाहै नहुने होइन, थाहा हुन्छ होइन। मान्छेले चाहिँ त्यो तातो ओछ्यान छोडेर बाहिर निस्कनै चाहँदैनन् एउटा कुरा। र अर्को फेरि के हुन्छ भने अब यो चोर्नेहरू त पुरा हात हतियार सुसज्जित भएर आएको हुन्छन्, अनि बेकारमा किन रिस्क लिने भनेर निस्किदिँदैनन् होइन। र मैले यो भने यो हामीले बनाउन खोजेको म्युजियमको मुख्य उद्देश्य नै के हो त भन्दाखेरि त्यो भनौँ न त्यहाँभित्र छिरिसकेपछि उनीहरूको मन यस्तो रोओस् कि उनीहरू पछि चाहिँ त्यो कतै चोरी हुन लागेको सुने भने तातो ओछ्यान छोड्नमा पनि नहिचकिचाउन्, आफ्नो घरमा लाठी मुङ्रा खुकुरी बन्चरो जे छ त्यो निस्केर बाहिर निस्किउन् भन्ने चाहिँ नै हाम्रो मुख्य उद्देश्य हो। त्यसो गरेपछि पनि चाहिँ संरक्षण चाहिँ हुनसक्छ। तर त्योभन्दा ठुलो कुरा त्यही हो, अब जिम्मेवार निकायले आफ्नो जिम्मेवारी वहन गरिदिने हो भने त चोरी हुन यति सजिलैसँग चोरी हुन सक्दै सक्दैन।
कसले चोर्छन् त यो मूर्तिहरू? के हजुरको स्टडीले चाहिँ के भन्छ त्यसमा?
होइन, अब चोर्ने अब मेन मुख्य चोर त बाहिरकै मान्छे हुन् होइन। यो त अब भनिहाल्ने बाहिरका सङ्ग्रहालय र प्राइभेट कलेक्सनमै जाने हुन्, मुख्य चोर त उनीहरूलाई मान्नुपर्छ। तर देशभित्र पनि अब भनौँ न अलिकति अब यो फेरि हाम्रो देशको प्रहरी यति सक्षम छन् कि उनीहरू लाग्दिने हो भने यहाँ एक से एक नाम कमाएर पैसा कमाएर बसेका मान्छेहरूको पर्दाफास हुने थियो होइन। अब तर त्यो पनि भइरहेको स्थिति छैन।
कस्तो कस्तो मान्छेको चाहिँ इन्भल्भमेन्ट हुन्छ जस्तो लाग्छ हजुरलाई यो कुराहरूमा चाहिँ?
होइन, एकदम भनिहाल्ने अब यो चाहिँ त्यही पहुँचवाला फिल्डमै गएर चोर्ने चाहिँ सानातिना मान्छे पर्लान्, ड्रग एडिक्टहरूलाई धेरै युज गरिन्छ यस्तो कुरामा होइन। तर अब भनिहाल्ने यस्तो काम त पहुँचवाला व्यक्तिले मात्रै गर्न सक्ने काम हो, साधारण मान्छेले गर्न सक्ने कामै होइन।
अहिलेसम्म चाहिँ कतिवटा मूर्तिहरू जति चोरी भइसक्यो जस्तो लाग्छ हजुरको?
हजारौँ हजारौँ मसँग फोटोको कलेक्सन मात्र 1000भन्दा बढी भइसकेका छन् होइन। भनेपछि अब म त्यो मलाई थाहा नभएका त कति छन् कति छन्। मलाई त कहिलेकाहीँ के लाग्छ भन्दाखेरि 80-90% त चोरी भएर बाहिर गइसक्यो कि जस्तो लाग्छ मलाई।
लेटेस्ट चोरी भएकोमा चाहिँ हजुरलाई थाहा छ कुन चाहिँ मूर्ति, कहाँको मूर्ति चाहिँ चोरी भएको थियो भने?
जस्तै अब अस्ति भर्खरकै कुरा हो नि, जस्तै अब यो झन् यो भूकम्पपछि त चोरहरूलाई यति सजिलो भएको छ कि अब त्यो भनौँ मन्दिरभित्रभित्र अलिक थोर बहुत राम्रोसँग राखिएको हुन्थ्यो। अब अहिले त मन्दिर भत्किया छ होइन, अब त्यो मूर्तिहरू बाहिर चाहिँ नि पाटी पौवामा राखिएको छ। झन् यो चिसो बेलामा त अब त्यो राम्रोसँग चाहिँ पहरा दिने मान्छेले पनि पहरा दिइराखेका हुँदैनन्। अब अस्ति भर्खर तपाईँको खोकनाबाट ब्रह्मायणीको मूर्ति चोरी भएको नै अहिलेसम्मको लेटेस्ट घटना हो।
अब के सकिएको हो त मूर्तिहरू चोरिएर नेपालबाट?
सही भइहाल्यो, 80-90% सिद्धिसक्यो होला होइन। त्यही पनि अझै यति बाँकी छ कि यसलाई मात्र हामीले जोगाउन सक्यौँ भने पनि धेरै ठुलो कुरा हो।
के गर्नुपर्छ हामीले चाहिँ, के गर्नुपर्छ यसलाई जोगाउनको लागि चाहिँ होइन, सम्बन्धित निकायदेखि लिएर आम मान्छेहरूदेखि लिएर चाहिँ के चाहिँ गर्नुपर्छ त?
अब सम्बन्धित निकायहरूप्रति त मेरो विश्वास नै उठिसकेको स्थिति छ होइन। तर आम मान्छेले के गर्न सक्छन् त भन्दाखेरि मैले अघि नै भनिहालेँ नि, अब यो यति बहुमूल्य चिजहरू छन्, यसलाई चाहिँ जोगाउनको लागि तातो ओछ्यान पनि छोड्नुपर्छ, घरमा जे छ लाठी मुङ्री लिएर सबै मिलेर चाहिँ बाहिर निस्किनुपर्छ कि। त्यो चोरी चाहिँ त्यो जादु गरेर चोर्ने त होइन, थोर बहुत आवाज त आइहालेको हुन्छ होइन। त्यो चाहिँ नि अनि फेरि भनौँ न त्यो यो हाम्रो चाहिँ धरोहर हो, यसलाई यसप्रति चाहिँ त्यो थोरै तिनो पैसाको लोभ गरेर यस्तो चिज चाहिँ मासिनमा सहयोग पुर्याउनु पनि हुँदैन।
यो जस्तो यो संरक्षणकै कुरामा होइन, हामीले चाहिँ कसरी अवेर गराउन सकिन्छ त आम मान्छेहरूलाई? किनभने आफ्नो घरतिरको गल्लीतिरमा पनि कतिवटा मूर्ति हुन्छ नि त, कतिलाई थाहै हुँदैन त्यो कुरामा होइन। त्यो अवेरनेस पुऱ्याउनलाई चाहिँ होइन के गर्न सकिन्छ र यहाँले चाहिँ के गर्नुभएको छ त्यो कुरामा चाहिँ?
होइन, अब यसको जिम्मेवार निकाय भनेको त अब तपाईँको पुरातत्व विभाग र नगरपालिकाहरू नै हुन् होइन। ठाउँ ठाउँमा गएर होइन यो चाहिँ यति महत्त्वपूर्ण चिज हो भनेर त्यो लोक्यालिटीमा चाहिँ बुझाउनु पर्ने हो। जस्तै अब उदाहरणको लागि जति बेला म काठमाडौँ युनिभर्सिटीमा पढाउँथेँ, त्यति बेला चाहिँ म आफ्नो विद्यार्थीहरूलाई लिएर ठाउँ ठाउँमा गएर हामी आफैले चाहिँ अवेरनेसहरू क्याम्पेनहरू गर्थ्यौँ र बिचरा त्यो भनौँ न त्यो आम मान्छेलाई थाहै हुँदैन थियो कि यो यति बहुमूल्य छ भने। जब थाहा पाइसकेपछि अब उनीहरूले चाहिँ त्यसलाई चाहिँ नि भनौँ न त्यो के अरे फलामले ढाकेर हुन्छ कि त्यो के अरे गिटार राखेर हुन्छ कि त्यो किसिमको चाहिँ देखिया छ होइन। अब यो यही हो, अब अवेरनेस नभएर नै हो सबभन्दा ठुलो समस्या त।
अन्त्यमा होइन, केन्द्रबिन्दुको मार्फत, केन्द्रबिन्दुको साइडबाट होइन, यो म्युजियमको बारेमा यहाँ हाम्रो दर्शकहरूलाई र प्लस जो जो मूर्ति चोरीमा संलग्न हुनुहुन्छ उहाँहरूलाई केही अवेर गराउन चाहनुहुन्छ र म्युजियमको लागि केही मेसेज दिन चाहनुहुन्छ?
अनि त्यही हो, अब यो जुन अब हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अवेर गर्ने भनेको त मेरो क्याम्पेन नै हो होइन। अब म एक्लैले गरेर के नै सकौँला र तपाईँहरू जस्तै अब मिडियाका साथीहरूले साथ दिनुभयो भने अब जस्तै अब यो केन्द्रबिन्दुले जुन मेरो अहिले अन्तर्वार्ता लिएर चाहिँ यो चाहिँ धेरै ठुलो मासमा जान्छ होइन, र जाओस् र एकपटक हेरेकाहरूले यसलाई चाहिँ अझ सेयर गरिदिएर अझ धेरै यसलाई चाहिँ ठुलो मासमा पुर्याउनुहोस् भन्ने चाहिँ मेरो अनुरोध हो। र अब चोरीमा संलग्न हुनेहरूलाई त म के भनौँ र होइन, यो वास्तवमा यो मान्छेलाई पैसा जति कमाए नि पुग्दो रहेछ होइन, आखिरमा एक दिन त मरेर जानै परिहाल्छ होइन। त्यस कारण चाहिँ आफ्नो देशको अस्मितामाथि पनि चाहिँ नि आघात पुर्याएर के पैसा कमाउनु होइन। पैसा कमाउनु त विभिन्न चाहिँ नि हुन त भनिहालेँ, जति कमाए नि पुग्दैन मान्छेले, आखिर एक दिन प्वाक्क मरेर जानु परिहाल्छ। तर यस आफ्नो देशको धरोहर, आफ्नो देशको चाहिँ नि यति पैसाले पाउने चिजै होइन यो। वास्तवमा संस्कृति भनेको पैसाले किनेर पाइने चिजै होइन होइन। अब त्यस्तो चिजलाई चाहिँ मास्नु भनेको धेरै ठुलो पाप हो। यो चाहिँ यो मूर्ति चोर्नु भनेको आफ्नै आमा छोरा आफ्नो छोरी बुहारीलाई बेचे सरहको भन्दा नि ठुलो पाप हो जस्तो लाग्छ मलाई।
ओके, I hope यो इन्टरभ्यू हेरेर, यो भिडियो हेरेर चाहिँ कतिजनाले चाहिँ अवेर भइसक्नु भएको छ होला र आफ्नो साथीभाइहरूलाई पनि यो कुराको जानकारी दिनुहुन्छ होला। Thank you so much Rabindra sir, हाम्रो केन्द्रबिन्दुलाई यति ठुलो कुरा, हाम्रो दर्शकहरूलाई चाहिँ यति धेरै कुराको जानकारी दिनुभएकोमा thank you so much र हामीलाई टाइम दिनुभएकोमा नि यहाँलाई thank you so much.
अनि अब टाइम दिएको त कुरै आउँदैन, किनभने यो त मेरो आफ्नो क्याम्पेन हो, मेरो आफ्नो मिसन हो। त्यसलाई चाहिँ ठुलो मासमा पुर्याउनको लागि सहयोग गर्नुभएकोमा म तपाईँलाई र यो केन्द्रबिन्दु टिभीलाई पनि धेरै ठुलो धन्यवाद दिन चाहन्छु।